आजको एपिसोड अलिक सेन्सिटिभ छ। केही आमा बुवाले आफ्ना नानीहरूलाई यो एपिसोड देखाउन नचाहन सक्नुहुन्छ, तर मेरो विचारमा भने 10-12 वर्ष माथिका केटाकेटीहरूले यो एपिसोड हेर्नुपर्छ। This is my personal opinion. सबै आमा बुवाका आफ्नै ओपिनियन हुन्छ and I respect that. आजको एपिसोड जति जति अगाडि बढ्छ त्यति नै आजको टपिक प्रष्ट हुँदै जान्छ। लागौँ आजको टपिकतिर। तपाईँ आफ्नो नागरिकतामा सेक्सको ठाउँमा के लेख्नुहुन्छ, एम or F? तर के जेन्डर अथवा लिङ्ग केवल दुई प्रकारका छन्? आज हामी बीच एक यस्ता व्यक्ति छन् जसको नागरिकतामा ओ अर्थात् अन्य लेखिएको छ। हेरौँ ती को हुन्।
नमस्ते, मेरो नाम सोफी सुनुवार। म नेपालको पहिलो तेस्रोलिङ्गी मेकअप आर्टिस्ट। विगत 9 वर्षदेखि म नेपाली ग्ल्यामर फिल्डमा एज अ मेकअप आर्टिस्ट भएर काम गरिरहेको छु। मेरो बाल्यकालमा मलाई सबैले गाला समात्ने होइन, क्युट भन्ने, सायद म क्युट पनि थियो होला, त्यो हिसाबले मलाई जति माया पाउँथेँ नि, बिस्तारै मलाई त्यो हिजडा भन्ने वर्ड सुन्दाखेरि पनि मलाई एक किसिममा मनमा रमाइलो लाग्न थालेको थियो कि त्यो वर्डको बारेमा मैले बुझेको थिएन। एउटा महिलालाई कहिले कुन एजमा उसलाई थाहा हुन्छ कि ऊ महिला हो भनेर, एउटा पुरुषलाई कहिले थाहा हुन्छ ऊ पुरुष हो भनेर, यो सोसाइटीको मान्छेले भन्छ नि। जब मेरो सोसाइटी, मेरो परिवारको सदस्य, साथीभाइहरू, मेरो स्कुलको टिचरहरूले मलाई जुन त्यो भन्न सुरु गर्यो नि, त्यसपछि थाहा पाएँ कि म अलिकति भिन्न रहेछु, त्यही भएर मलाई यस्तो भन्दो रहेछ। क्लास 6मा पढ्दाखेरिको इन्सिडेन्स हो। एकजना टिचर हुनुहुन्थ्यो, कस्तो केटी जस्तो तरिकाले बोलेको भनेर गाली गर्न थाल्नुभयो। अनि सबै साथीहरू हाँस्थ्यो क्या म माथि। त्यसपछि बाँकीको क्लास त मैले अटेन्ड गर्नै सकेन। घर जाने बित्तिकै पनि अनि त्यही कुरा चाहिँ मनमा खाइरहेको थियो। अनि दिदीको सललाई चाहिँ नि मैले ह्याङ गरेर सुसाइड अटेम्प्ट गर्न खोजिरहेको थिएँ होइन। त्यतिखेर अब क्लास 6मा पढ्ने बच्चाको एज कति हुन्थ्यो होला, त्यो सोचाइ कस्तो हुन्थ्यो होला होइन। अहिले भएको भए चाहिँ त्यो कुरालाई मैले इजिली ट्याकल गर्न सक्थेँ होला, उसलाई उल्टो जवाब फर्काउन सक्थेँ होला। त्यो बेला चाहिँ त्यो क्षमता थिएन क्या मेरो। भेदभाव भन्ने कुरा तपाईँले कहिले पनि एन्ड गर्न सक्दैन। तपाईँले हिजडा भनेर बोलाउँछ भने त्यो कुरालाई चेन्ज गराउनको लागि लुकेर बसेर कहिले पनि त्यो कुरा चेन्ज हुँदैन। जब तपाईँ अगाडि आएर फाइट गरेर आफूले सोसाइटीमा फेस गरेर आफूलाई अगाडि प्रस्तुत गर्नुहुन्छ नि, अनि बल्ल यो सोसाइटीको मान्छेले पनि ए हो वाउ भन्ने खालको कमेन्टहरू आउँछ, जुन मैले पाइरहेको छु होइन। मैले कहिले पनि लुकाइनँ आफूले आफूलाई आमा ट्रान्सजेन्डर हो भनेर। अगाडि आउँदाखेरि पनि के हुँदो रहेछ त भनेर झन् राम्रो एप्रिसिएसन पाउँदैछ भने why don't you हुन्छ नि कम आउट।
सोफीलाई यहाँ ट्रान्सजेन्डरको रूपमा चिनियो। सोफी जस्तालाई LGBTIQ कम्युनिटीको सदस्य मान्न सकिन्छ। तर के हो यो LGBTIQ को अर्थ? यही सोध्न अथवा मानौ थाहा पाउन हामी निस्क्यौँ भोक्स पप लिन।
यो गेस गर्दा चाहिँ यो कुनै के अरे युथहरूलाई मोटिभेट गर्ने एउटा केही अर्गनाइजेसन जस्तै।
जीको ग्रुप होला।
थाहा छैन।
LGBTI थाहा भएन।
अब एकदम मैले सोधेको प्रश्न मलाई आउँछ, तर म चाहन्न भन्ने दिनु।
थाहा भएन। थाहा छैन।
के भने अब त्यो म त लाज लाग्यो।
लेस्बियन, गे, अब बाइसेक्सुअल, अनि त्यसपछि यो ट्रान्सजेन्डर के के भन्ने।
साँच्चै के थाहा?
Learning something basic thing छ।
एल भनेको लेस्बियन, जी भनेको गे होला अफकोर्स होइन।
थाहा छैन।
साँच्चै थाहा छैन।
I do not know the full form, तर यति थाहा छ it works for third gender.
LGBTI थाहा भएन।
अधिकांशलाई LGBTIQ को अर्थ थाहा थिएन, तर LGBTIQ को बारेमा हामी सबैलाई जानकारी हुन आवश्यक छ भन्ने हाम्रो मान्यता छ। सोही कारण we have a small demo for your help. LGBTIQ को full form: L lesbian, G gay, B bisexual, T transgender, I intersex, Q questioning. LGBTIQ को डेफिनेसन: लेस्बियन, यदि कुनै महिला अर्को महिलाप्रति यौनिक रूपमा आकर्षित हुन्छ भने त्यस्ता महिलालाई लेस्बियन अथवा समलिङ्गी महिला भनिन्छ। गे, यदि कुनै पुरुष अर्को पुरुषप्रति यौनिक रूपमा आकर्षित हुन्छ भने त्यस्ता पुरुषलाई गे अथवा समलिङ्गी पुरुष भनिन्छ। बाइसेक्सुअल, यदि कुनै व्यक्ति स्त्री र पुरुष दुवैसँग यौनिक रूपमा आकर्षित हुन्छ भने त्यस्ता व्यक्तिलाई बाइसेक्सुअल भनिन्छ। ट्रान्सजेन्डर, यदि कोही व्यक्ति आफ्नो लिङ्गभन्दा विपरीत बानी बेहोराका हुन्छन् त्यस्ता व्यक्तिलाई ट्रान्सजेन्डर अथवा विपरीत लिङ्गी भनिन्छ। इन्टरसेक्स, इन्टरसेक्स शब्दले महिला वा पुरुषको आधारभूत परिभाषा अन्तर्गत नपर्ने यौनाङ्ग वा जननेन्द्रिय सहितको विविध अवस्थामा जन्म भएका व्यक्तिका बारेमा बुझाउँछ। इन्टरसेक्सको ठेट नेपाली उल्था बारेमा अङ्ग्रेजी नेपाली शब्दकोश पनि मौन रहेको पाइयो। अझै विस्तारमा भन्नुपर्दा बाहिरी आवरण नारीको भए पनि भित्र पुरुष अङ्ग समेत विकसित भएको वा ठिक त्यसको विपरीत अवस्था। त्यस्तै बाहिरबाट नारी रूप देखिए पनि भित्री अवस्थामा नारी यौनाङ्ग विकसित नभइसकेको वा ठिक विपरीत अवस्था। क्वेसनिङ, यदि कुनै व्यक्ति आफ्नो लिङ्गबारे अन्योलमा छ भने त्यस्तो व्यक्तिलाई क्वेसनिङ भनिन्छ। Hope you'll know now what LGBTIQ is. यस विषयसँग सम्बन्धित अरू कुरा पनि छलफल गर्नेछौँ, but after this break. कार्यक्रम छायाङ्कनको क्रममा हामीलाई धेरै व्यक्तिले LGBTIQ समुदायका व्यक्तिहरू देह व्यापारमा लागेका बताए, तर हामीले यी समुदायका जतिलाई पनि भेट्यौँ उनीहरू सबै इज्जतिलो कार्यमा संलग्न छन् र आय आर्जन गरिरहेका छन्। अब जो व्यक्ति आफ्नो स्टोरी सेयर गर्दैछन् अवश्य पनि उनको नागरिकतामा एम लेखिएको छ, तर उनी आफूलाई भिन्न रूपमा प्रस्तुत गर्ने गर्छन्। हेरौँ उनी को हुन्।
म चाहिँ हटी नटी अनुज श्रेष्ठ र म चाहिँ ग्ल्यामर फिल्ममा छु अहिले। I'm not a transgender because I haven't changed my gender. So I belong to a feminine gay. चाइल्डहुडमा त धेरै प्रब्लमै थियो नि। अफकोर्स अब अहिलेको जेनेरेसनको मान्छेहरूले त बुझ्दैन भनेको पहिलाको जेनेरेसनको मान्छेले कसरी बुझ्थ्यो होला। There was very like I struggle very hard भनेको एकदमै अब्सट्याकल्स भएको थियो। त्यो बेला मेरो ड्याडी मम्मीले बुझ्नु भएको थिएन।
छोरी छोरीको जस्तो बिहे बढ्न थाल्यो, जस्तो अब केटीको ड्रेसहरू मन पराउने, धेर केटीहरूसँग हिँड्ने त्यस्तो भयो अनुपम होइन। अनि मैले एकचोटि चाहिँ अब ब्याङ्ककमा एकचोटि चाहिँ चेकअप गर्नु पठाउनु पर्यो, यो के होला त भनेर मैले चेकअप गर्नलाई पठाएँ।
कहाँ कहाँ गइनँ होला मेरो आफ्नो आइडेन्टिटी के हो भनेर म कति ठाउँ गएँ, किनकि मलाई यति गाह्रो भएको थियो कि यो सोसाइटीमा म यहाँ अब बाँच्न एकदमै गाह्रो भएको थियो, किनकि मान्छेहरूले मलाई के के भन्थ्यो।
भन्न त भन्नुहुन्थ्यो छरछिमेकीहरूले, तपाईँको छोरा होइन तर छोरी जस्तो भएर हिँड्छ भनेर भन्यो होइन। उसले हिँड्छु भनेर हिँडेको होइन, उसको जन्मै यस्तो हो भन्दै मैले, भगवान्ले दिएर पठाएको उसलाई त्यस्तो हो भनेर भने।
एभ्रिबडी, not only हामी मात्रै, सबैजना, सबै तपाईँ लेडिजहरू पनि जेन्ट्सहरू पनि खुल्ला भएर बाँच्न पाओस् न, किन दबाएर बस्नु आफ्नो आफू के हो भनेर त के हुन्छ त, कसैलाई के हुन्छ, केही लाज, यस्तो कुरामा चाहिँ लाज भन्ने चिज केही मान्नु हुँदैन।
हो, हामी सबै खुलेर बाँच्न पाउनुपर्छ, तर के LGBTIQ समुदायका व्यक्तिहरूले मानवका रूपमा उपभोग गर्न पाउनुपर्ने आफ्ना सबै अधिकार उपभोग गर्न पाएका छन्? यसै क्रममा हामीले सोध्यौँ, LGBTIQ कम्युनिटीका व्यक्तिहरूलाई नेपाली समाजले स्वीकारेको छ कि छैन?
यो सोसाइटीले एक्सेप्ट गरेको छैन।
सोसाइटी नै त्यस्तै छ नि त, गे भन्ने बित्तिकै अलिकति डोमिनेट गरेर हेर्ने, अनि उनीहरू भन्ने बित्तिकै उनीहरूसँग चाहिँ अलिकति रिलेसन राख्नु हुँदैन है भन्ने पाराको हुन्छ नि त, त्यही भएर।
तेर्सो लिङ्गी यो त केटी न केटा न केटी भनेर स्वीकारिरहेको छैन समाजले। सरकारले अथोरिटी दिए पनि समाजले चाहिँ मानिरहेको छैन।
धेरै मान्छेले यो कुराको थाहा नै छैन। अब गाउँघरको मान्छेले यो कुरा थाहा छैन। अब यहाँ पनि धेरै छन्। अब यो कुरालाई यति समाजले स्वीकारिसकेको छैन।
हेर्दाखेरि नै नजरमै अलिअलि नराम्रो लाग्छ, इक्वली ट्रिट गर्न अलि अप्ठ्यारै हुन्छ।
लिगल छ त्यो किताबको पानामा होला, तर व्यवहारमा मैले देखेँ जतिसम्म आजसम्म मैले त्यस्तो अनुभव गर्न पाएको छैन। कसैले अब लुकेर हिँड्न पर्ने स्थिति देख्दा फेरि आफूलाई पनि के लाग्छ भने यिनीहरूको पनि त एउटा मानव अधिकारभित्र पर्छ नि, यिनीहरूको पनि त आफ्नो अधिकार छ नि।
कन्जर्भेटिभ माइन्डसेट्सको कारणले पनि हुनसक्छ। मान्छेले आफ्नो परिवार अथवा सोसाइटीमा यस्तो मान्छे मात्र बस्नुपर्छ भन्ने हुन्छ नि, उसको सोच हुन्छ।
म त समाज बिग्रिन्छ भन्छु, हुँदैन भन्छु।
समाज भनेको त हामीबाटै बनेको नि त हो नि, मान्छे मान्छे मिलेरै समाज बन्छ नि। अब एउटाले परिवर्तन गर्न चाह्यो भने पो बिस्तारै परिवर्तन भनेर एकैचोटि जादुको छडीले त हुने होइन, यो माइन्ड चेन्ज हुने हो क्या। वास्तवमा परिवर्तन भनेको चाहिँ त्यो हो।
5% जतिहरूलाई एक्सेप्ट गर्ने, नभए लगभग कसैले एक्सेप्ट गर्दैन।
त्यति स्वीकारेको छैन, किनकि सायद अवेरनेसको कमी होला। हामीलाई के मोस्ट जानकारी छ भने अब मेल फिमेल हो, त्यो जानकारी धेरैलाई थाहा छ र अब यो तेस्रो लिङ्गीको बारेमा धेरै कम जानकारी छ। सायद यसलाई अलिकति प्रचार प्रसारमा ल्याउने, अवेरनेस ल्याउने, सायद स्कुलमा त्यसको बारेमा पढाइ हुने, यो बारेमा चेतना ल्याउने हो भने त्यो पनि एक्सेप्ट हुन्छ होला।
भोलिको दिनमा चाहिँ उनीहरूको चाहिँ अब यो सङ्ख्या पनि बढ्दै जाला, त्यो हिसाबले गर्दाखेरि उनीहरूमा खुल्नमा मेरो विचारमा कुनै गाह्रो होला जस्तो लाग्दैन।
तेस्रो लिङ्गीलाई हेर्ने दृष्टिकोणै फरक छ।
उनीहरू चाहिँ कस्तो हुन्छ, बढी एट्र्याक्टिभ टाइपको हुन्छ कि, मतलब हेर्ने बित्तिकै खाइदियो खाइदिउँ जस्तो, मतलब हामीलाई चाहिँ उनीहरूले अर्कै नजरमा हेर्छन् कि, त्यो भएर चाहिँ हामी चाहिँ उनीहरूको नजिक हुन चाहँदैनौँ।
त्यो आमा बाउले त स्वीकार्न गाह्रो छ है, समाजले त अलिक स्वीकारेको छैन।
स्टिल हाम्रो मम्मी ड्याडीहरूसँग कुरा गर्दाखेरि पनि they still give a very bad and negative feedback on them, right? So it's is not treated that good, but it should be treated goodly.
स्वीकार्नुपर्छ। अब उनीहरूले जस्तै भए पनि उनीहरू जनता हो नि होइन, नेपाली जनता हो नि होइन, जस्तो उनीहरूले अधिकार चाहिँ पाउनुपर्छ।
यी त थिए केही कमन भोइस। अब हेरौँ नेपालका केही चर्चित व्यक्ति यसबारे के भन्छन्।
No, they are not. Because they are still fighting for it. And that is what makes us believe that it's not accepted yet.
To be very honest, I think a lot of the society still does not accept it.
Kathmandu जस्तो सेन्टर सिटीमा चाहिँ मान्छेहरूले धेरै डिस्क्रिमिनेसन चाहिँ गर्दैनन्, छ नभएको होइन, स्पेसली ट्रान्सजेन्डर्सहरूलाई धेरै डिस्क्रिमिनेसन छ, लेस्बियन्सहरूको पनि गेजहरूको पनि अलिअलि स्टोरिजहरू बाहिर आउँछ। तर जुन तरिकाले एसियन कन्ट्रिज र इभन साउथ अफ्रिकामा जति खालको भाइलेन्स हुन्छ त्यो अझै हामीले यहाँ देखेको छैनौँ। हामीले अझै पनि यसको बारेमा ओपनली कुरा गर्दैनौँ र ओपनली कुरा नगरुन्जेलसम्म एक्सेप्टेन्सको कुरा आउँदैन। At the back of my mind मैले चाहिँ के सोचेको छु भने एउटा आमा भए तापनि इज मेरो छोराले sexually if is attracted to the same gender, I think I will be fine with that.
Public as well as सेलिब्रिटिजको भनाइअनुसार LGBTIQ कम्युनिटीका व्यक्तिहरूलाई नेपाली समाजले सजिलै स्वीकार्दैन। सोही कारण हामीले LGBTIQ related एउटा सोसल एक्सपेरिमेन्ट कन्डक्ट गर्यौँ। यस एक्सपेरिमेन्टमा हाम्रो एक्टर ट्रान्सजेन्डरको रूपमा बजारमा उभिएका छन् र अरू दुई एक्टरले उनको जेन्डर आइडेन्टिटी लिएर उनलाई जिस्काइरहेका छन्। Let us see what all reactions do we get.
हामीले नै आशीर्वाद दिनु न त।
के भयो?
आशीर्वाद दिनु।
श्राप देला, श्राप देला फेरि।
श्रापलाई यस्तो मान्छे श्राप दियो भने त म स्वर्गै पुग्छु जस्तो क्या है।
हो त माता रानी। तर होइन, एउटा कुरा चाहिँ सुन त भाइ, हेलो दाइ, हेलो भाइ, यता आउनु, यता आऊ यार तिमी। सुन, के हो भने होइन, केटा भएर होइन केटाको जस्तो व्यवहार गरेर हिँड्नुपर्छ। के गरेको यार यो यार यस्तो यो चाहिँ अलिकति चाहिँ मलाई चाहिँ ठिक चाहिँ लागेन कि केटा भएर केटा यसरी हिँड्नुपर्छ कि।
के भयो तपाईँ? तिमी आफ्नो काम गर न।
मलाई हेर्दाखेरि मजा आएन, यो त पब्लिक प्लेस हो नि त यार, यस्तो ठाउँमा अनि यस्तो तरिकाले हेर्दाखेरि के हुन्छ यार, मलाई त मन परेन है ब्रो।
तपाईँले जे भयो भाइ, मलाई त राम्रो लागेको छ। म त यही बस्ने कमरिया गरेको लप लप गीत गाउने
हो कि होइन? हो कि होइन दाइ? ल ल भन्नुहोस् त, केटा भएर केटा यसरी बस्नु पर्छ कि पर्दैन? हो कि होइन? यसरी समाज बिग्रिहाल्यो नि यार।
अनि तपाईँले हामीले त केही भनेको छैन नि त, किन त्यसो गर्नुभयो?
होइन, हामीलाई नमजा लाग्यो, नराम्रो लाग्यो हामीलाई।
म जसरी बसे पनि कसैलाई मन पर्दैन, तपाईँलाई मात्रै त्यस्तो भइरहेको छ।
इजी नै लागेन कि हिँडिरहेछ अब मान्छेलाई अब त्यतिकै जिस्काइरहेछ, मान्छेहरू हाँसिरहेको छ होइन।
होइन, मैले त केही गरेको छैन नि त, तपाईँलाई जिस्काएको छैन नि त।
होइन,
तपाईँले त केही जिस्काएको छैन।
जिस्काइरहेको छ नि त। अस्ति भर्खर अब हातै समातिदियो बाटो हिँड्दा हिँड्दा, हो कि ल भन त। यस्तो यस्तो ठाउँमा अब आउनु हुँदैन कि बिगारिरहेको छु यार समाजलाई यार।
होइन। तपाईँले के यो यस्तो मान्छेहरूलाई बोलाएर के तमासा देखाएको?
केटा भएर केटा यसरी हिँड न यार, बल्ल त्यो चाहिँ ठिक हुन्छ कि।
होइन, मेरो जे इच्छा हुन्छ मैले त्यो लाउनु पर्यो नि त, होइन?
अब आफ्नो इच्छा भनेर जे पनि गरेर हिँडिदिने त ब्रो यार।
मेरो इच्छा होइन, म होइन, म पोखरादेखि आएको।
आफ्नो इच्छा भनेर।
होइन, आज यहाँ घुम्न आएको थिएँ साथीले। हजुर, म यही लाउने, हजुर यही लाउने गर्ने हो।
के भयो, के भयो, के रहेछ?
खै म यहाँ उभिरहेको छु, साथी वेट गरिरहेको छु, उहाँहरूले खै के गरिराख्नु भएको छ?
होइन, यस्तो हो, अब अलिकति मलाई हेर्दा अब मलाई हेर्दाखेरि मजा लागेन क्या, त्यो हो कि।
ए
म पनि केटा मान्छे होइन, यहाँ थुप्रै केटा मान्छे छ, तर तपाईँले नि खास यो पोसाकमा आउनुको औचित्य चाहिँ के छ?
होइन, जे मलाई मनपर्छ, उहाँले ज्याकेट लाए जस्तो, उहाँले जिन्सको लाए जस्तो, मैले यस्तो लाउनु परिरहेछ।
अनि यस्तो भेषमा त केटाहरू त जिस्काइहाल्छ।
अनि म साथी कुरिरहेको
त्यही त, यस्तो
होइन नै, उभिन त पाउँछ नि त।
तिमीले गर्दाखेरि यहाँ डिस्टर्ब हुनु भएन, बुझ्यौ?
नै, म कसैले डिस्टर्ब गरेको छैन, म कसैले डिस्टर्ब गरिरहेको छैन।
एक्सपेरिमेन्ट यस्तो सिचुएसनमा पुग्यो कि सबै व्यक्ति एक्टरको वरपर घेरिए। यति मात्र होइन, प्रहरी प्रशासनले समेत ट्रान्सजेन्डरको कारण अरूलाई अप्ठ्यारो हुन्छ भनेर भने। के यही हो हाम्रो समाज? एक्सपेरिमेन्ट हामी कन्टिन्यू गर्ने नै छौँ, but after this break. Let us one more time continue with our experiment and see what all reactions do we get.
यसको 550।
550।
ल न मिलाइदिउँला नि, कुन चाहिँ लाने?
हजुर नमस्ते, कहाँबाट आउनु भएको तपाईँ?
पोखरादेखि।
अलिकति अनिजीवाला फिल भयो कि यस्तो ड्रेस लाएर हिँड्दा औडा लाग्दैन हो कि होइन दिदी?
खै थाहा छैन भाइ हामीलाई त, जो आयो नि व्यापार गर्ने हो।
यस्तो होइन, यस्तो पब्लिक प्लेसमा होइन यसरी हिँड्दाखेरि अलिकति अनिजी जस्तो हुन्छ कि हुँदैन दिदी?
उहाँहरूको अब भेष चाहिँ त्यही होला
ल ल ल भन्नुहोस् त।
केटा हो, यहाँ दाइहरू केटा हुनुहुन्छ, यहाँ
होइन, म केटा होइन नि त, म केटी हो नि त।
पब्लिक प्लेस हो होइन, अब यस्तो मान्छेहरू आउँदा मान्छेहरूले के सोच्छ भन्ने कुरा हो। खै मलाई त मन परेन। हजुर,
अब हामी केटा मान्छे केटा जस्तो लाग्छ भनेर तपाईँले यस्तो ड्रेस लाउनुको औचित्य के हो भने त हामी सोध्न सकिँदैन।
म होइन, त्यही हेर्नु दिदी, ठिक भएन के। अब पब्लिक प्लेसमा अब यसरी आएर अब जो पायो उसलाई चाहिँ जिस्काइरहेछ। केटा भएर चाहिँ केटा जसरी हिँड्नुपर्छ के, त्यो हो के कुरा चाहिँ दिदी।
होइन, सबै तपाईँलाई मात्रै त्यस्तो लागेको हो त, सबैले त के भन्नु, अरूले केही भन्यो त म आफ्नो कपडा पनि बदल्नु।
खै खै अब होइन होइन दिदी, त्यस्तो होइन के दिदी, बुझ्नुभयो नि, बुझ्नुभयो नि दाइ, त्यही हो कि अलिकति राम्रो लागेन के भए हामी
सबैलाई राम्रो लाग्छ भन्ने केही छ?
होइन, हेर्दाखेरि अब ठिक भएन त।
मलाई तिम्रो लुगा मन परेन, के गर्ने? ए ब्रो, तिम्रो लुगा मन परेन मलाई, के गर्ने? कसले भन्छौ तिमी?
भन्नु पऱ्यो नि त डाइरेक्ट, भन्नु पऱ्यो नि त, मैले त भनिदिएँ डाइरेक्ट मलाई मन परेन भने त्यो हो कि।
भने मैले मन
ल अनि पछि अघि नै चाहिँ किन
ठुलो इस्यु नबनाऊ तिमी, यो सबैको आफ्नो अधिकारको कुरा हो होइन?
अधिकारको कुरा हो नि, कस्तो कुरा हो, उसले लाउनु मन लाग्यो लाग्यो नि।
एलजिबिटिआई कम्युनिटीको जो हुनुहुन्छ उहाँहरूलाई एक्सेप्ट गर्दैन र सोसाइटीमा अब इजिली काम गर्नु दिँदैन, बाँच्नु दिँदैन, त्यस्तो व्यक्तिलाई के मेसेज दिन चाहनुहुन्छ?
ती व्यक्तिहरूलाई चाहिँ ग्रो अप भन्न चाहन्छु म होइन। अब 21st सेन्चुरीमा अहिले पनि त्यस्तो हेला गर्ने, एट भन्ने होइन, त्यो टाइपको चाहिँ डिस्क्रिमिनेट चाहिँ गर्न भएन होइन। सबै सरह जति पनि अधिकारहरू हुन्छन्, जति पनि आफ्नो उनीहरूले पाउनुपर्ने अधिकारहरू चाहिँ उनीहरूलाई दिनुपर्छ।
एलजिबिटिआई कम्युनिटीमा जो हुनुहुन्छ उहाँलाई यसरी अहिले जस्तो हाम्रो एक्सपेरिमेन्ट देखियो होइन, बुली गर्ने, इजिली हिँड्नु नदिने डेली लाइफमा, यस्तो गर्नु कतिको सही हो या गलत?
गलत हो, एकदमै एकदमै गलत कुराहरू हो। सबैले आफ्नो तरिकाले जिन्दगी बिताउन पाउनुपर्छ होइन। चाहे उसले लेडिजको केटा मान्छेले केटीको लुगा लगाओस् या केटीले केटाको लुगा लगाओस्, उसको आफ्नो अधिकारको कुरा हो होइन, आफ्नो खुसीको कुरा हो। इफ आफूलाई जे गर्दाखेरि ठिक लाग्छ त्यो कुरा आफूले गर्न पाउनुपर्छ।
मलाई त यस्तो अपमान गरे मलाई हेर्नु मन लाग्दैन यस्तो। झन् भाइलाई पिट्न लागेको थिएँ मैले, बच्चा नभए पिटिदिन्थेँ मैले। अनि हाम्रो साथीहरू पनि छ यस्तैहरू, यहीँ पसल पनि छ होइन, धेरै साथीहरू छ यस्तो। त्यही हो।
अनि यो हाम्रो समाजमा होइन खुलेर अपनाउने चलन छैन नि, यस्तो अपनाउनु पर्छ कि?
अपनाउनु पर्छ, अब यो लुकाएर कहाँ हुन्छ र, यस्तो अपनाउनु पर्छ।
जो व्यक्तिले अब जसरी यस्तो अपहेलना गर्यो होइन सबैको अगाडि, या उहाँहरूको लागि आवाज उठाउनु हुन, त्यसहरूलाई के भन्न चाहनुहुन्छ?
त्यसलाई हिजरा भन्छ हामी, हिजरा नामर्दा त्यही भन्छु। त्यस्तो अब यस्तो अब ऐ भाइहरूले त्यस्तो इन्सल्ट गर्यो नि, त्यसलाई चाहिँ नामर्दा भन्छ हामी, जिस्काउनलाई होइन। त्यस्तोलाई हामी दियो भने त म त हिर्काइदिइहाल्छु।
Isn't that amazing? गलतीका विरुद्ध आवाज उठाउने व्यक्तिहरू देख्दा मनै खुसी हुन्छ र गर्व लाग्छ। Moving on, we have a story of a first transgender politician and a first Nepali citizen to travel with a documents marked with country's legally recognized third gender. Let us see who she is.
मेरो नाम चाहिँ भूमिका श्रेष्ठ। म चाहिँ आफूले आफूलाई चाहिँ ट्रान्सजेन्डर वुमेन भनेर चिनाउन चाहन्छु। बायोलोजिकली चाहिँ म जन्मिँदाखेरि छोरा भएर जन्मेँ होइन। When I was 5-6 मलाई चाहिँ लिपस्टिक लाउन मन लाग्ने होइन, अनि एकदमै राम्री बन्न मन लाग्ने, अनि मेरो दिदीहरूको स्कर्ट लाउन मन लाग्ने, अनि मम्मीहरूको साडी लगाएर नाच्न मन लाग्ने, त्यस्तो खालको त्यो बिहेभ के। When I was 11 अनि त्यतिखेर चाहिँ मलाई रियलाइज भयो कि म अरू केटा र केटीभन्दा फरक छु भनेर। तर मम्मीहरूले चाहिँ मलाई सोच्नु भएको थियो बच्चा हो अनि अब गाजल लाउन मन लाग्छ अनि लिपस्टिक लाउन मन लाग्छ, पछि भएपछि चाहिँ अलिक आफ्नो उमेर बढ्दै गएपछि जुन बुझ्ने उमेर हुन्छ नि एडोलेसेन्स, त्यसमा गइसकेपछि चाहिँ आफै चेन्ज हुन्छ, केटा जस्तो हुन्छ, एउटा म्यान हुन्छ भन्ने सोच्नु भएको थियो। तर त्यो हुन सकेन। मलाई मेरो बारेमै थाहा नहुँदाखेरि चाहिँ एकदमै पेनफुल, एकदमै दुःख लाग्थ्यो मलाई त्यतिखेर चाहिँ। अब अलवेज हुन्छ नि हाम्रो यो मानसिक यातना दिने हाम्रो सोसाइटीले चाहिँ घरबाट निस्किँदाखेरि घर नपस्दासम्म चाहिँ यति धेरै मेन्टली टर्चर मैले के अरे त्यो फिल गरेको छु। बाटो हिँड्दाखेरि चाहिँ मान्छेहरू हाँस्दिने, जिस्काउने, कसैले मलाई छक्का हिजरा भनेर बोलाए पनि म त्यहाँ उनीहरूको अगाडि चाहिँ म यस्तो होइन भने भन्न सक्दैन थिएँ कि, किनकि ममा त्यस्तो खालको त्यो के भन्छ आत्मविश्वास अनि त्यस्तो हिम्मत थिएन कि म उहाँहरूलाई चाहिँ ट्याकलिङ गरौँ भनेर। केही गर्न सक्दैन थिएँ, कोठामा आएर उहाँ रुने अनि आफ्नो लाइफलाई आफै धिक्कार्ने अनि कस्तो जिन्दगी दियो भनेर चाहिँ भगवान्लाई भन्ने होइन। अब अहिले चाहिँ त्यस्तो कुनै प्रब्लम लाग्दैन। त्यतिखेर चाहिँ मलाई सुसाइड पनि गर्न मन लाग्थ्यो होइन। अनि मेरो जस्तो लाइफ एकजनाको मात्र, म एकजनाको मात्र होला जस्तो मलाई ऊ हुन्थ्यो। पछि मैले सुसाइड के अरे म जस्तो थुप्रै समुदायको साथीहरू भेटेपछि चाहिँ मलाई अलिकति भनौँ न हिम्मत आयो अगाडि बढ्नका लागि चाहिँ। अनि त्यसपछि बिस्तारै बिस्तारै मैले आफ्नो जेन्डर परिवर्तन गर्ने क्रममा चाहिँ मलाई मेरो रियालिटी, मेरो आइडेन्टिटी बुझेर मसँग एकदम ट्रु लभ गर्ने साथीहरू पनि आयो। तर लङ लास्टिङ कहिले पनि भएन। हाम्रो रिलेसनलाई फेरि सोसाइटीले पनि पछ्याएन नि त। अनि अर्को चाहिँ अब कति केटा मान्छेहरूलाई विवाह गर्नुपर्ने, वंश चलाउन पर्ने, बच्चा चाहिने, त्यो त म कहाँ दिन सक्छु त होइन।
भूमिकाको भनाइ अनुसार LGBTIQ हरूको रिलेसनसिपलाई समाजले मान्दैन। यसबारे तपाईँ के सोच्नुहुन्छ? समलैङ्गिक विवाहबारे तपाईँको के धारणा छ? यही प्रश्न पब्लिक एज वेल एज सेलिब्रिटिजलाई सोध्यौँ।
गे म्यारेज भनेको अब नेपालमा लिगल त छैन होइन, अब अमेरिकामा चाहिँ लिगल त गर्यो। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई एउटा अपर्च्युनिटी भयो कि
मन मिल्छ भने त्यो गर्न पाउँछ, तर नेपालमा त्यतिसम्म हामीले आशा गर्ने ठाउँ चाहिँ छैन।
अहिलेसम्म भएको थाहा छैन नेपालमा चाहिँ। भगवान्ले त अब जन्माएपछि त अब यो केटा यो केटी यो गे भनेपछि त सबैलाई इक्वल राइट हुनु पऱ्यो भनेपछि उनीहरूले म्यारेज पनि गर्नु पाउनुपर्छ।
ठिकै लाग्छ, त्यस्तो केही नर्मलै लाग्छ।
अब उनीहरूको मन मिलेको पछि अब गर्नु राम्रो नै हो। अब एक प्रकारले अब समाजले हेर्ने हो भने चाहिँ नराम्रो नै हो।
ठिकै हो नि त, सबैले आफ्नो लाइफ आफ्नो स्टाइलले जिउन पाउँछ त।
It might work in small bit के होइन, लार्जली चाहिँ त्यो वर्क गर्न सक्दैन, किनभने अब मोस्टली कसैलाई भिलेजतिर मतलब कसैलाई पनि यस्तो बारेमा कसैलाई थाहा नहुन पनि सक्छ।
हाम्रो लागि त अब त्यो ठिक होइन, तर अब उनीहरूको लागि चाहिँ ठिकै हो नि।
हुन्छ, अब त्यो त मन मिल्नु पर्यो, भइहाल्छ।
त्यो नि अहिलेको जेनेरेसन हेरे अनुसार ठिकै नै हो।
I love gay marriages. I want gay marriages. I have a lot of friends who are gays and lesbians, and I want to see them settle down.
Every human being, every individual has their own mind and their own right to choose for themselves, and whatever makes them happy is it's their life, and I think we should just respect that.
I support it wholeheartedly.
If they love each other, love is what guides us all. And people should also grow their intellect rather than just growing in age. Acceptance should come into place.
धेरैले समलैङ्गिक बिहाप्रति सकारात्मक सोच राखेको पाइयो, तर यो नेपालमा लिगल भने भइसकेको छैन, तर प्रोसेसमा भने पक्कै छ। Hope gay marriages is legalized soon in our country. With that note, we have come to the end of today's episode. I'll see you all next week with yet another topic. Till then, keep watching AP1 HD.
It's an AP1 presentation.